ल आयो है सर, नमस्कार है।
नमस्कार।
होइन, कहाँबाट ल्याउनु भयो?
यो चाहिँ हामीले आज गाउँमा खोजेर दिनुभएको किनेको छौँ हामीले। यो तपाईँलाई जुम गरेर देखाउन चाहन्छु म, होइन।
ए हजुर, हो, जुम गरेर यहाँ लिस्ट।
यहाँ पैसा हिसाब गर्न सक्छ सबैले। हस्पिटलमा हुनुहुँदो रहेछ।
हजुर,
चाँडै निको हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ शीघ्र स्वास्थ्यको कामना गर्दै उहाँले हामीलाई यो 2,41,000।
उहाँले फाइनल्ली घाम पानी नभनिकन पनि ल्याइ पुर्याउनु भएको छ। ल हेर्नुहोस् है, उहाँहरूको एकदमै ठुलो योगदान छ यहाँनिर। हेर्नुहोस्, पानीले केही छेकेन नि सर, होइन? ओहो, ल हेर्नुहोस् श्रमदातालाई। ल हेर्नुहोस् है, यहाँ हाम्रो प्रशासक मास्क लाएर हेर्नुहोस्। वाउ, काम यसरी धमाधम भइरहेको छ। वाउ, ल यसरी चाहिँ अहिले पाल टाँगेर व्यवस्थित तरिकाले यसरी काम गर्नेलाई पानीले नरुजोस् नभिजोस् भन्ने उद्देश्यले पाल टाँगेर चाहिँ यहाँनिर काम भइरहेको छ। ल धमाधम भइरहेको छ काम। हाम्रो प्रशासक यहाँनिर खटिरहनु भएको छ। यसरी चाहिँ काम भइरहेको छ। ल जेनेरेटर यहाँनिर चलाएर जेनेरेटर चलिरहेको छ। ल हेर्नुहोस् है, यहाँनिर पाल टाँगेर पानी परे तापनि यहाँ काम रोकिँदैन, काम धमाधम हुन्छ। हेर्नुहोस् यसरी धमाधम काम भइरहेको छ। ल आयो है सर, नमस्कार है।
नमस्कार।
होइन, कहाँबाट ल्याउनु भयो?
यो चाहिँ हामीले आज गाउँमा खोजेर च्याङ्रा किनेर ल्यायौँ। यो चाहिँ अस्ति नै हाम्रो श्याम कुलुङ सर खुट्टा बिग्रियो, उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ।
ए च्याङ्रा, हजुर हजुर हजुर,
त्यो 2,41,000 रुपियाँ मैले तपाईँहरूलाई देखाउन चाहन्छु।
हजुर हजुर,
यो 2,41,000 रुपियाँ हामीलाई दिनुभएको थियो। उहाँले चाहिँ यसरी सामान किनेर दिनुभएको किनेको छौँ हामीले।
ए हजुर, हो, जुम गरेर यहाँ
यो तपाईँलाई जुम गरेर देखाउन चाहन्छु म, होइन। यहाँ पैसा हिसाब गर्न सक्छ सबैले, होइन।
लिस्ट तयार गर्नुभएको रहेछ।
के के किन्ने किन्दै गयो, लेख्दै गयो, यहाँसम्म छ है।
ए यहाँसम्म भनेपछि हिसाब किताब।
अनि हजुर यसरी गरेर अलिकति रकम बढी छ, त्यसमा चाहिँ हामीले पनि आफूले पनि अलिअलि खर्च सहयोग गरेर पुरा गऱ्यौँ, होइन।
हजुर, ए हजुर
त्यो कारणले उहाँको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै, होइन, चाँडोभन्दा चाँडो निको होइदिनको लागि बिएमबी हस्पिटलमा हुनुहुँदो रहेछ।
हजुर,
चाँडै निको हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ शीघ्र स्वास्थ्यको कामना गर्दै उहाँले हामीलाई यो 2,41,055 रुपियाँ खाजा नास्ताको लागि दिनुभएको थियो। त्यो रकम बराबरको हामीले किनिसकेको छौँ सामान किनेर। अस्ति 2083 साल 1 महिना 13 गतिदेखि कन्टिन्यू उहाँकै रकमले हामीले यो मेस चलायौँ।
कन्टिन्यू। ए हजुर, हो
जस्तै होइन, अब अन्डादेखि लिएर चिसोदेखि लिएर लट्ठाहरू बोक्दाखेरिको दुईचोटिको तिनचोटिकै भनौँ न, आजसम्म चाहिँ उहाँकै रकमले हामीले मेस चलायौँ।
हो, मेस चलाउनु।
हजुर, टोटली उहाँकै रकमले, एकै रुपियाँ फाल्टु रकम नचलाई।
हजुर, हो
बाँकी उहाँलाई विशेष धन्यवाद र उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर। जस अहिलेसम्म चाहिँ निरन्तर उहाँकै पैसाले गर्दा तपाईँले च्याङ्राहरू होइन खुवाउनु भयो, चिसो लगायत सबै भनौँ न खाद्यान्न सामानहरू सबै उहाँकै पैसाले उपलब्ध गराउनु भयो र ए हजुर, बा सबै चाहिँ
हजुर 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 हो, चामल र तेल चाहिँ होइन, अरू बाँकी चाहिँ सबै उहाँकै। अन्डा भयो, चिसो भयो, फ्रुटी जस्तै आज हिजो पनि बाँडियो, आज पनि बाँड्छौँ, भरे पनि छ फ्रुटीहरू र स्प्राइटहरू, कोकहरू, एनर्जी ड्रिङ्कहरू सबै उहाँकै रकमबाट चाहिँ हामीले यो अहिले स्क्रिन फोटो खिचेर पनि तपाईँहरूले हाल्न सक्नुहुन्छ।
हो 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 हजुर,
यो यहाँ मूल्य रकम सहित, होइन, कति छ, के सामान कति पिस ल्याइयो भन्ने चाहिँ यसरी देखाइएको छ।
रकम सबै डिटेल रहेछ यहाँनिर। हजुर हजुर हजुर,
यहाँसम्म छ लास्ट, यो आज लिएको सम्ममा चाहिँ राखेर चाहिँ यो चाहिँ प्रत्येक रकमको कतिवटा कति पिस र कति रुपियाँ पर्ने भन्ने प्रत्येकको र कति गते भन्ने तारिक दिन पनि लेखिदिएको छु मैले।
हो सबै डिटेल। ए हजुर, ल हस्, धन्यवाद सरलाई।
श्याम सर र टोलीलाई धन्यवाद, साथै तपाईँहरू मिडियाकर्मीलाई पनि विशेष धन्यवाद। हस्, धन्यवाद।
हस्, thank you so मच. सम्पूर्ण दर्शक महानुभावहरू, फाइनली हाम्रो काठमाडौँबाट आउनुभएका हाम्रो श्रमदाताहरूले पुलको सामानहरू, रडहरू, पानी घाम पानी नभनिकन पनि ल्याइ पुर्याउनु भयो है। ल सर, हजुर पानीले छेकेन होइन?
पानीले त च्यालेन्ज गरिरहेछ, तर हामी पानीसँग डराउनु छैन, हामी पनि च्यालेन्ज दिइरहेको छौँ।
पानीसँग पनि डराउनु भएको छैन, श्रमदातालाई घाम पानीले छेक्दैन।
हजुर एकदम।
ल ल गजबले उहाँले फाइनल्ली घाम पानी नभनिकन पनि ल्याइ पुर्याउनु भएको छ।
ल त है त, ल।
ल हेर्नुहोस् है, उहाँहरूको एकदमै ठुलो योगदान छ यहाँनिर। हेर्नुहोस्, पानीले केही छेकेन नि सर, होइन?
छेक्दैन।
ओहो, ल हेर्नुहोस्, श्रमदातालाई घाम पानीले छेक्दैन। ल हेर्नुहोस्, ज्वलन्त उदाहरण। सर नमस्कार है, घाम पानीले छेक्दैन होइन श्रमदातालाई?
नमस्ते। छेक्दैन, हामीलाई केहीले छेक्दैन।
ओहो, निकै निकै किलोमिटरबाट पो ल्याउनु भयो त तपाईँहरूले,
होइन, निकै त होइन, त्यही 3-4 किलोमिटर होला।
3-4 किलोमिटर होइन, घाम पानीले छेकेन।
टाढो छेक्दैन।
ल हेर्नुहोस् है, हाम्रो सरलाई पानीमा पनि रुझेर पनि यहाँनिर हेर्नुहोस् सामान, पुलको सामान ल्याउँदै हुनुहुन्छ।
हो, हामी त एकदम घाम पानी नछेकिकन हामी
ल हेर्नुहोस् गजब। ल है सर, कस्तो हुँदैछ पानीमा?
रमाइलो।
रमाइलो छ होइन सर? हजुर ठिक छ होइन?
ठिकै छ,
पानीले कहाँ छेक्छ श्रमदातालाई होइन?
छेक्दैन पानीले। हजुर
ल हेर्नुहोस्, ल यहाँ हाम्रो श्रमदाता, महान श्रमदाताहरूलाई हेर्नुहोस् त, दार्चुला पुल निर्माणको लागि उहाँहरूको आगमन अस्तिको दिन मात्रै भएको थियो। हिजो ठ्याक्कै यहीँ पुल बन्ने स्थानमा चाहिँ बालुवादेखि लिएर विभिन्न कामहरू गर्नुभएको थियो भने आज चाहिँ पुलको सामानहरू विशेष गरेर रडहरू लिएर आउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, पानी परिरहेको छ र पनि उहाँहरूको काँधमा फलामको रड छ। हेर्नुहोस् ल, यसरी चाहिँ म तपाईँहरूलाई सबैलाई देखाइरहेको अवस्था छ। ल हेर्नुहोस्, यसरी उहाँहरू युद्ध स्तरमा काम गरिरहनु भएको छ। अत्यन्तै महान कार्यमा सहभागिता जनाएर यसरी काम गरिरहेको दृश्य म तपाईँलाई ल फाइनल्ली गन्तव्य यहीँ हो, यहीँ ल्याइ पुर्याउनु भयो। ल हेर्नुहोस् है, यहाँ राख्दै हुनुहुन्छ। ल हाम्रो सरहरू, ल ल है, हाम्रो ठुलो ढुङ्गा बोक्ने हाम्रो अगुवा श्रमदाता ल राख्नुभयो है उहाँले पनि। ल हेर्नुहोस्, ओहो ल हेर्नुहोस् बिस्तारै। ल हेर्नुहोस् है, श्रमदाताहरू घाम पानीले छेकेन, फाइनली ल्याइ पुर्याउनु भयो। ल मैले तपाईँलाई सबै देखाइसकेको छु। ल हेर्नुहोस्, अब बाँकी कुरा म यो पुल बन्ने स्थानमा चाहिँ यहाँनिर ड्रिल मेसिन चलिरहेको छ, के कस्तो कामहरू भइरहेको छ सबै सबै म तपाईँलाई देखाउने छु। ल हेर्नुहोस्, यसरी काम धमाधम भइरहेको छ। हेर्नुहोस् है, ड्रिल मेसिन चलिरहेको छ यहाँनिर खतरासँगले। ओहो ल हेर्नुहोस् यहाँ काम, वाह यति गहिरो पुगिसकेको छ। ल हेर्नुहोस् है, यहाँ हाम्रो प्रशासक मास्क लाएर, हेर्नुहोस्, वाह काम यसरी धमाधम भइरहेको छ। वाह ल हेर्नुहोस्, यसरी चाहिँ अहिले पाल टाँगेर व्यवस्थित तरिकाले यसरी काम गर्नेलाई पानीले नरुजोस् नभिजोस् भन्ने उद्देश्यले पाल टाँगेर चाहिँ यहाँनिर काम भइरहेको छ। ल हेर्नुहोस्, धमाधम भइरहेको छ काम। हाम्रो प्रशासक यहाँनिर खटिरहनु भएको छ। यसरी चाहिँ काम भइरहेको छ। ल हेर्नुहोस्, जेनेरेटर यहाँनिर चलाएर जेनेरेटर चलिरहेको छ। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले काम भइरहेको छ भने अहिले मेसिनलाई 5 मिनट रेस्ट गरिएको छ भने यहाँनिर हाम्रो श्रमदाताहरू धमाधम काम गर्दै हुनुहुन्छ। हेर्नुहोस्, यति मजाले काम भइरहेको छ। यहाँनिर पाल टाँगेर पानी परे तापनि यहाँ काम रोकिँदैन, काम धमाधम हुन्छ। हेर्नुहोस्, यसरी धमाधम काम भइरहेको छ। हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी काम धमाधम भइरहेको छ। ल हेर्नुहोस्, यसरी धमाधम काम भइरहेको छ। हेर्नुहोस् है, यसरी धमाधम भइरहेको छ।
श्रमदाताहरूले मेसिनलाई पनि वाह वाह पारे।
ल हेर्नुहोस्, यसरी टिमवर्क भएर काम गर्दै हुनुहुन्छ उहाँहरू।
यो चार्ज हुन्छ।
यो हामीले करिब करिब आज 3 फिट पुऱ्याउँछौँ, भोलि सिधाउँछौँ।
भनेपछि अब भोलि चाहिँ जुन यो जग खन्ने काम चाहिँ सकिन्छ यहाँको?
यहाँको चाहिँ सकिन्छ, यो डेट होइन, यो।
धेरै गहिरो भयो कि?
तलबाट पानी निस्किँदैन धेरै गहिरो भएर।
तिन मान्छे काटेर झार्दा नि पुगेको छैन भने अझै
यता साथीहरूले त गहिरो पो भयो कि क्या हो भन्ने कुरा पनि आइरहेको छ।
अझै।
हामी कति विश्वास छ भने अब प्राविधिक इन्जिनियर साहब यहाँ भएपछि चाहिँ गहिरो भएको छैन।
तर इन्जिनियर साहब अब पत्थर आएको अझै बलियो बेस हुनु पऱ्यो भन्दैछ।
पानी निस्केला है, पानी।
पत्थरमा राम्रो है।
टाढाबाट आउनु भएको छ होइन, काम गर्नु भएको छ, पुल कमजोर भयो भने हामीलाई के मजा आयो? तपाईँहरू पछि आएको स्ट्यान्डले मलाई समाउँछ नि, मलाई समाइहाल्छ नि।
कमजोर हुने बित्तिकै त तपाईँलाई समाउँछ होइन? ढुङ्गामा जग भयो भने अझ मजबुत हुन्छ भन्ने खालको कुरा छ साथीहरू, होइन?
ल हेर्नुहोस् है, यसरी काम धमाधम हुँदैछ। मेसिनले रेस्ट पाएको छ, मान्छेहरू काम गरेको गरेको छ। एकछिन रेस्ट, मेसिनलाई रेस्ट चाहियो।
एकछिन अब जाडो पनि छ, तापौँ न यहीँ। हुन्न? यहाँ हुन्छ है साथीहरू।
त्यसको कम्प्रेसर उड्दो रहेछ नि, बेसी
साथीहरू, यति बेला यो मेसिन तातिएको छ, यहाँनिर आगो ताप्ने काम हुँदैछ।
अब
ल है, ल हेर्नुहोस्, यसरी काम धमाधम भइरहेको छ, गजबको काम हुँदैछ।